कामहरू अब यो पालिका हाम्रो सरकारी तहबाट पनि हुन नसकेको, अझै भने जति बजेट नहुँदा भने अवसर त हामीले पाउनुपर्ने अवसर फुल अब बजेटको कुरा भयो, यो बाटोघाटोलाई चाहिँ पर्याप्त बजेटहरू नआउनु। यस्तो मैले थोरै समय मात्रै काम गरेको हुनाले गर्दा म चाहिँ एउटा अब प्रतिनिधि भनेको सबैको साझा हुनुपर्छ भन्ने मानसिकताले मैले चाहिँ सबैसँग नै यो कुराहरू चाहिँ छलफल गरेको केही समय भए पनि भनौँ, एक्ज्याक्टली त थाहा हुँदैन, तर भए पनि यहाँको युवा 40% 30-40% त होला विदेशी त्यति चाहिँ।
विदेश जानुभएको छ है। अन्य युवाहरू सहर केन्द्रित हुनुहुन्छ
अन्य युवा गाउँ बस्तीमा छैनन्, कुनै सहर बस्तीमै।
हो।
अहिले गाउँ बस्तीमा पाउने भनेको अब विद्यार्थी भाइ बहिनीहरू अनि अलि वृद्ध बुढा बाआमाहरू, त्यस्तै हामी दुई चारजना हो, नत्र खासै छैन। पोकनी गाउँपालिका वडा नम्बर 3 को पूर्व वडा सदस्य सेतुमान तामाङ।
कति समय गर्नुभएको?
मैले कार्यवाहक वडा अध्यक्ष चाहिँ लगभग एक महिना गरियो होला भनौँ न। उहाँ चाहिँ चुनावमा चाहिँ टिकट लिनुपर्ने भएको कारणले गर्दा मैले चाहिँ पुनः फेरि दोहोऱ्याएर नलड्ने निर्णय गरेँ। त्यसपछि उहाँले कार्यभार मलाई दिनुभएको थियो। मैले एक महिना जति चाहिँ आएँ।
थोरै समय एउटा जिम्मेवारी पदमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँ पनि थोरै समय एउटा जिम्मेवारी पदमा रहेर काम गर्दै गर्दाखेरि तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
खास युवाले चाहिँ के चाहँदा रहेछन्, तपाईँले चाहिँ के पाउनुभयो?
अब युवाहरूको विचार चाहिँ भनौँ न, आफ्नो चाहिँ नि धारणा चाहिँ के छ भन्दा अब तपाईँको आफूले सोचेको जस्तो सबै थोक चाहिँ नि भयो भने सहज तरिकाले आफूले पाउनुपर्ने सेवा सुविधाहरू पायो भने भन्ने खालका चाहिँ धारणा चाहिँ युवाहरूको हो। तर त्यो चाहिँ खासै उल्टो भइरहेको छ, त्यो लगभग कसैले सम्भवतः पाएको छैन हो कि भन्ने लाग्छ।
यस ठाउँका युवाले चाहिँ खास कस्तो सेवा सुविधाको अपेक्षा गरेका थिए?
हजुर हजुर। झन् आफ्नो आफूलाई चाहिँ नि चाहिने भनौँ न आफूलाई सेवा सुविधाको रूपमा विभिन्न यो बाटोघाटोदेखि लिएर आवात जावत गर्ने चाहिँ मेन समस्या चाहिँ मेन चाहिँ के हो भने युवाहरूको चाहना भनेको आफ्नो गाउँ बस्तीमा सहज तरिकाले आफू चाहिँ नि हिँड्न सक्ने बाटोघाटोको सबभन्दा पहिला चाहिँ शिक्षा स्वास्थ्य, त्यो शिक्षा स्वास्थ्य पनि हो र वास्तवमा चाहिँ हामीलाई बाटोकै समस्याको कुराहरू त्यो चाहिँ युवाहरूले अब यो हामीलाई यो चाहिँ ऊ छैन, सुविधा छैन यो भन्ने खालका कुराहरू गर्नुहुन्छ।
शिक्षा, स्वास्थ्य, रोजगारी होइन, विशेष गरी युवाहरूलाई। आफै पनि राजनीतिमा होमिनु भएको छ, होमिनु भएको थियो होइन। अब युवाहरूले राजनीति दलहरूसँग आबद्ध भएर काम गर्दै गर्दाखेरि पनि ती अवसरहरूबाट वञ्चित चाहिँ कसरी हुनुपर्छ त? यहाँ त धेरै प्रतिनिधिहरू यहाँबाट पनि निर्वाचित हुनुभएको छ।
अब अवसरहरू चाहिँ तपाईँको के छ भन्दाखेरि अब थोरै धेरै थोरै भनौँ न सबै कुरा चाहिँ कामहरू अब यो पालिका हाम्रो सरकारी तहबाट पनि हुन नसकेको, अझै भने जति बजेट नहुँदा भने अवसर त हामीले पाउनुपर्ने अवसर फुल अब बजेटको कुरा भयो, यो बाटोघाटोलाई चाहिँ पर्याप्त बजेटहरू नआउनु देखि लिएर भनौँ अब यो युवाहरूमा राजनीतिबाट अलिकति मन चाहिँ खिन्न भएको कारण चाहिँ के देख्छु भने अब भनौँ न दलीय प्रविधि पनि अलिक बढी नै छ।
ए हजुर,
भनौँ यो दल त्यो दल भन्ने, तर मुखले चाहिँ जे पनि म यो दलको चाहिँ ऊ हो, तपाईँ यो दलको हुनुहुन्छ भन्ने अलिक खिच्चातानी जस्तो नि गर्ने आफ्नो साथीभाइमा अब सबै मिलेर नजाने विकासको विषय पनि अब मैले यो ठाउँमा अति आवश्यक छ, यो ठाउँमा यो काम गरौँ भन्दाखेरि अरू साथीहरूले यो चाहिँ तपाईँको ठाउँमा त्यही गरेर हुन्छ भन्ने खालको भएको कारणले अब यो सुविधाहरू सम्पन्न विकासहरू पनि अलिक पछाडि परेको देखिन्छ।
विकास हुन सकेन है। ए भनेपछि दलीयकरणमा विभाजित युवाहरू हुँदाखेरि चाहिँ त्यसको प्रत्यक्ष असर चाहिँ स्थानीय विकासमा परेको हो।
हजुर, स्थानीय विकासमा चाहिँ वास्तवमा भन्नुपर्दा तपाईँको यो दलीय पनि हो भनौँ, वास्तवमा म यसो आफू मेरो म विचार चाहिँ मेरो मनले भन्न चाहिँ के भन्छ भने तपाईँको यो दलीय बडै चाहिँ अलिकति विकासमा अवरोध पुग्यो हो कि तर हुन पनि हो, कोही कतिपय साथीभाइले चाहिँ यो माओवादी, यो एमाले, यो काङ्ग्रेस विकासको विषयमा चाहिँ त्यो कुरा गर्न नहुने थियो, अथवा त्यो चाहिँ नि दलीय
विकासको विषयमा चाहिँ खास युवाले के गर्नु पर्थ्यो?
हजुर
विकासका लागि चाहिँ खास युवाले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो
विकासको लागि चाहिँ सबै समग्र सबै युवाहरू एकजुट भएर म यो दलको म ऊ दलको नभनिकन हजुर दलभन्दा माथि उठेर आफ्नो ठाउँको विकासलाई कसरी चाहिँ तपाईँ हामी सबैजना मिलेर यो चाहिँ नि ऊ गरौँ भन्ने चाहिँ सोच लिनु भयो भने यो सम्भव हुन्छ।
दलभन्दा माथि उठेर?
अब त्योभन्दा तल गिरेर चाहिँ तपाईँको ए त छाड म छाड भन्ने चाहिँ भएको कारणले गर्दा अहिले विकासमा अलिक धेरै पछि नै परे हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
तपाईँहरू पनि त अघि पनि मैले भने, तपाईँले पनि थोरै समय एउटा कार्यवाहकका रूपमा सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गरेर काम गर्नुभयो।
हजुर,
तपाईँले आफ्ना स्थानीय ठाउँमा विभाजित भएका युवाहरूलाई समेट्न चाहिँ केही पहल गर्नुभयो त्यो बेला?
अब यस्तो मैले थोरै समय मात्रै काम गरेको हुनाले गर्दा म चाहिँ एउटा अब प्रतिनिधि भनेको सबैको साझा हुनुपर्छ भन्ने मानसिकताले मैले चाहिँ सबैसँग नै यो कुराहरू चाहिँ छलफल गरेको केही समय भए पनि भनौँ, तपाईँ हामी दलीय भेदभाव कुरो नगरौँ, हामी सबै मिलेर अघि बढौँ र आवश्यक कहाँ छ तपाईँ भनौँ ककनी गाउँपालिकाको यतापट्टिको बेलमा 1 2 3 मा आवश्यक पर्ने। अब तपाईँको अहिले भन्नुपर्दा ककनी गाउँपालिका वडा नम्बर 3 लगभग लगभग धेरै बिगट छ ककनी गाउँपालिका। अब सबै कुरा हामी यसरी मिलेर अगाडि बढ्दाखेरि सबै कुरा सम्भव हुन्छ भने कतिपय साथीहरूले हुन्छ भन्नुहुन्छ त अब कतिपयले हुन्न, त्यही त हो नि, सबै सहमतिमा ल्याउन सकिन्छ।
अहिले पछिल्लो समय चाहिँ यहाँको समस्या एउटा जटिल समस्या तपाईँहरू आफै भोगिरहनु भएको छ, यो पनि यहाँका युवाहरू एकजुट नहुँदाखेरि निस्केको समस्या हो।
यो पनि यो चाहिँ हजुरले सोध्नुभयो एकदम सही क्वेसन गर्नुभयो। यो सबैजना यहाँका समग्र सबै स्थानीय युवाहरू अब आमा बुबा सबैजना एकजुट भएर यो कसरी चाहिँ समस्याको समाधान गर्ने भन्ने कुरा नै तपाईँको चाहिँ नि यहाँका सबैजना स्थानीय गर्नु नभएर साथीहरू युवाहरू चाहिँ एकजुट नभएर पनि यो समस्याको समाधान नभएको जस्तो नि लाग्छ मलाई।
हो।
दलीयकरण पनि छ कि जस्तो नि लाग्छ। खासै म यो विषयमा अलिकति त्यति चासो नदिइराखेको कारणले यो विषयमा
यहाँका युवाले चाहिँ राजनीतिलाई चाहिँ कसरी बुझेका छन्, कसरी लिएका छन्?
हजुर हजुर
यहाँका युवाले राजनीतिलाई चाहिँ कसरी लिएका छन्?
यो राजनीतिले चाहिँ तपाईँको आफ्नो आफ्नो तरिकाले भनौँ, अब त्यो चाहिँ आफ्नो विचारको कुरा त हो, अब कसरी के भन्न छैन त्यो उहाँहरूको।
तपाईँको विचारमा चाहिँ के हो त राजनीति?
मेरो विचारमा चाहिँ राजनीति एउटा के हो भने राजनीति हामीलाई आवश्यक पनि हो। राजनीति चाहिँ निष्पक्ष तरिकाले गऱ्यो भने ठिक हो, नत्र ठिक होइन। त्यो राजनीति सबैजनालाई समेटेर सबैसँग सहकार्य गरेर अगाडि बढ्न सक्यो भने यो राजनीति अब ठिक हो, नभए त्यति ठिक होइन।
यो भूगोलका लागि चाहिँ अहिले राजनीति ठिक भइरहेको छैन हो।
केही भएर अब हजुर यो चाहिँ के हो भने मेरो सोचाइमा चाहिँ राजनीति समग्र सबैजनालाई चाहिँ समेटेर अघि बढ्न सक्यो भने ठिकै हो, नत्र म आफै पनि अलिक ब्याक भएको कारणहरू चाहिँ थियो चित्त बुझ्दैन भनौँ न।
तपाईँहरू अगुवाहरू नै जो चाहिँ अलिकति बोल्न सक्नुहुन्छ, जो चाहिँ नेतृत्वमा पुग्नु भएको छ, त्यस्ता व्यक्तित्वहरू चाहिँ ब्याक हुँदाखेरि राजनीतिले सही मार्ग लिन्छ त?
अब त्यो चाहिँ अब भविष्य पछिको कुरा हो, भविष्यको कुरा रह्यो। अब यसमा चाहिँ के छ भने अलिकति आफ्नो मेरो सोचाइमा चाहिँ सबै थोक सही तरिकाले बढ्ने भन्ने त हुँदैन, तर भए पनि थोरै भए पनि सबैले समेटेर अगाडि बढ्न सक्यो भने यो ठिक हो। यो नै अब सबै मै सबै तै भन्ने खालको भएको कारण अलिकति ब्याक भइराखेको छु। त्यो
किन यो ठाउँका युवाहरूलाई तपाईँहरू जतिका व्यक्तिले एक बनाउन नसकेको कारण के हो? कहिले यता कहिले उता जस्तो त्यो ढङ्गको कुरा गर्नुभयो नि त। यो ठाउँको विकासका लागि त तपाईँहरूको आवाज चाहिएको छ नि, त्यसमा एकजुट हुन किन सक्नु भएन?
यो चाहिँ के हो भने तपाईँको भनौँ न एउटा कुरा अघि नै मैले भनिसकेँ, दलीय दलीय दलको उ भएको कारण युवाहरू विभाजित भएको छ। म यो दलको त्यो दलको भन्ने भएको कारणले पनि अलिकति हामीले एकजुट गर्न सक्यौँ। तर के छ भने कतिपय अब सबै कुरो किन यही नै भन्नु र अब त्यो चाहिँ आफ्नो विचारको कुरा पनि हो। सबै तपाईँ हामी मिलेर अगाडि बढेर यो ठाउँको विकासलाई चाहिँ अगाडि बढाउँ भन्ने खालको युवा 30% भयो भने 60% युवाहरू चाहिँ अलि आत्महत्या गर्यो।
अहिले यहाँका युवा कति पर्सेन्ट विदेश जानुभएको छ?
हजुर हजुर,
यहाँका अहिले कति पर्सेन्ट युवाहरू विदेश जानुभएको छ?
अब एक्ज्याक्टली त थाहा हुँदैन, तर भयो भने यहाँको युवा 40%, 30-40% त होला विदेशी।
विदेश जानुभएको छ है।
त्यति चाहिँ
अन्य युवाहरू सहर केन्द्रित हुनुहुन्छ
अन्य युवा गाउँ बस्तीमा छैनन्, कुनै सहर बस्तीमै।
हो।
अहिले गाउँ बस्तीमा पाउने भनेको अब विद्यार्थी भाइ बहिनीहरू अनि अलि वृद्ध बुढा बाआमाहरू, त्यस्तै हामी दुई चारजना हो, नत्र खासै छैन।
अनि 30-40% युवाहरू विदेश हुनुहुन्छ, बाँकी त्यसमध्येका केही पर्सेन्ट युवा सहरमा बस्नुहुन्छ। अनि यहाँ चाहिँ भर्खर +2 लेभल पढ्दै गरेका विद्यार्थीहरू बस्नुहुन्छ, त्यो पनि आफ्नो पढाइ सकिसकेपछि पक्कै बजार जानुहुन्छ। भनेपछि स्थानीय ठाउँमा युवै नबसेपछि यो ठाउँको विकास हुन्छ? तपाईँले के पाउनु भएको छ?
विकास चाहिँ अब युवा हुनुपर्ने हो। अब विकासकै कारणले गर्दाखेरि युवाहरू विदेश पलायन भएको नै हो भनौँ। सरकारले पनि तपाईँको भने जति अब पर्याप्त विकास नगरिदिने, सेवा सुविधाले अब अप्ठ्यारो भएपछि यहाँ अब रोजगार सेवामूलकहरू काम केही पनि नभएको कारणले विदेशिनु बाध्यता पनि हो। अब यो अहिले अब हजुरले भन्नुभएको जस्तै विद्यार्थी भाइ बहिनी पनि +2 कटिसकेपछि उहाँहरू पनि जाने विदेश नै हो, किनभने यहाँ नेपाल सरकारले रोजगारको व्यवस्था केही पनि गरिदिनु भएको छैन। त्यो कारणले विकास त अलिअलि भएकोले गर्न गरिएको छ, तर त्यो पनि राम्रो ढङ्गले हुँदैन, यो सम्भव छैन। सबै चाहिँ यहाँका स्थानीय युवाहरू सबैजना चाहिँ यहाँ गाउँ बस्तीमा हुनुभएको भए सबैजना एकजुट भएर यसो गरौँ भनेर उ गरेर दबाब दिँदा पनि हुन्थ्यो होला। तर यहाँ 50% 60-70% जति युवा सबै विदेशमै अहिले हाम्रो एक्ज्याक्टली यति त्यति चाहिँ होला, प्रायः एउटा धुरीको नगएको लगभग छैन नै होला विदेश।
विदेशमा गएका युवालाई पनि स्थानीय आफ्नै गाउँठाउँमा फर्काउने, आफ्नै गाउँमा भएका युवाहरूलाई पनि आफ्नै ठाउँमा टिकाउनका लागि तपाईँहरूले जिम्मेवार पाउँदै गर्दा कुनै योजनाहरू ल्याउनु भएन?
हजुर, अब हामीले 4 वर्ष 5 वर्षको कार्यकाल हामीले मैले चाहिँ वडा सदस्यको जनप्रतिनिधिको रूपमा चाहिँ सम्हाल्दाखेरि अब हामीले गरेको योजनाहरू पर्याप्त हुँदैन, थोरै धेरै अब जुन नेपाल सरकारबाटै त्यति चाहिँ पर्याप्त योजनाहरू नआउने, हामी एउटा वडाले त त्यो गर्न सम्भवै हुँदै हुँदैन। पर्याप्त योजना नेपाल सरकारले चाहिँ तपाईँको उपलब्ध गराइदिनु भयो भने सम्भव हुन्छ।
सङ्घीय सरकारले त्यो गर्नुपर्छ। सङ्घीय सरकारलाई पनि त तपाईँहरूले घचघच्याउनु पर्ने होला नि।
हजुर हजुर, अब हामीले
के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा चाहिँ?
अहिले चाहिँ वास्तवमा म घरमै बसी बसेको हो, खासै केही छैन। अब घरकै कृषि पशुपालनहरू यस्तै नै।
तपाईँ चाहिँ राजनीतिसँग अब विरक्ति सक्नुभयो
राजनीति अलिकति विरक्तिको जस्तो पनि हो, त खासै छोडेको त होइन, अलिक विरक्तिको जस्तै हो, अलिक ब्यागै बसेको छ। त्यो अब सबै कुरा हजुरहरूले किन यो भन्दैन,
किन अवसरले विरक्ताउँछ?
अब यो फेरि यसो विचार गर्नुपर्छ,
हो,
यो सबै थोक यो नै हो भन्ने चाहिँ नखुलौँ, ठिक छ।
अवसर पायो भने फर्किनुहुन्छ।
अवसर नपाउने भन्ने छैन, अवसर पाउने होइन, आफैले लिने पाउन सकिन्छ। त्यहाँको स्थानीयको मेरो स्थानीयले लगभग मलाई अवसर दिनुहुन्छ भन्ने मलाई कन्फर्म छ, किनभने म यो
अनि स्थानीयले पनि तपाईँलाई अवसर दिनुहुन्छ, तपाईँ नपाउने भन्ने नै छैन भन्नुहुन्छ।
छैन। तर मलाई यो चाहिँ के हो भने आफैलाई यो अब ठिक छ, अब अलिकति उमेर पनि 40 वर्ष पुग्यो गरेर पनि अहिलेको समयमा राजनीतिमा मात्रै लिप्त भएर पनि केही हुन्न कि केही व्यवसाय गर्ने हो कि भन्ने सोचले अलि ब्याक भएको हो।
अनि किन